युट्युबमा भन्दा र टिकटकमा भन्दा फेसबुकमा बढी फलोवर्स हुनुहुन्छ नि त। आमा, मलाई त सबैजनाले फोन गरेर यति गाली गर्नुभयो, मैले यति गाली खाएँ। ग्यास अझै पाएको छैन मैले, कति दिन, 10-15 दिन, 15 दिन लगभग भइसक्यो है। म चाहिँ मम्मी नभएको कारणले कतै पनि भनौँ न आन्दोलनमा कतै पनि जान पाइनँ म। जाऊ, हिजो अन्डा पारेको आज नपारेर जाऊ त।
गाइस, आज चाहिँ न मैले चाहिँ के अरे आज मैले फर्स्ट टाइम भ्लग बनाउँदैछु।
छोरीलाई आज लेग पिस खान मन लाग्यो अरे। अनि ऊ सुत्ने बेलामा जहिले पनि ऊ आमा चाहियो भनेर रोएर यस्तो हुन्छ कि मेरो ठुली छोरीको फेरि आमाको प्यारी। मिठो छ? कस्तो छ?
मिठो।
हो ल, खाऊ खाऊ खाऊ। ओ my God, मिठो रहेछ। चिकन कस्तो छ? ल, तपाईँलाई कस्तो लाग्यो?
मिठो।
मिठो छ ल। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र सदा जस्तै आज पनि मेरो भ्लग डे सुरु गरिसकेको छु। अनि साथीहरू, सदा जस्तै आज पनि टन्टापुर घाममा म जाँदैछु बजार। किन भन्नुहुन्छ भने ग्यास अझै पाएको छैन मैले, कति दिन, 10-15 दिन, 15 दिन लगभग भइसक्यो है। उहिले गएर नाम टिपाएको, अझै पनि ग्यास आएको छ, तर म अलि पछि परेँ नि त नाम टिपाउन, त्यही भएर ग्यासै पाएको छैन मैले। आज त गएर भन्नु पऱ्यो, एकदम गाह्रो भयो पानीको टाइममा। हुन त अब आन्टीले दाउरामा पकाएर खाऊ भनेर दाउरा दिनुभएको छ, टेन्सन थिएन। तर बिहानमा बच्चाहरूलाई स्कुल पठाउनलाई यति गाह्रो भएको छ मलाई, पानी पर्दा दुःख हुन्छ साथीहरू। त्यही भएर अब एकचोटि गएर भन्नु पऱ्यो, दाइ मलाई छिटो गराइदिनु न भन्नलाई जाँदैछु। अनि छोरीहरूलाई पनि सँगै लिएर आउँछु, मतलब छोरीहरूसँगै आउँछु भन्ने हिसाबले हिँडेको छु। टाइम भइसकेको छ मेरो, फेरि यति सुस्ती छु नि म, मान्छे कुरै नगरौँ। बिहानबाट नानीहरू गएबाट यताउता यताउता गरी यहीँ 2:30 हुन लागिसक्यो, 3 बजे 3:10मा नानीहरू छुटिसकेको हुन्छन्। अनि त्यही हो साथीहरू, मलाई चाहिँ हिजो आज त्यति भिडियो बनाउनु त्यो उजै भएको छैन। जब यो गरिमा चौधरी छोरीको चाहिँ त्यो तरिकाले हत्या भएको थियो नि त, त्यो भएर मलाई टिकटकमा भयो, फेसबुकमा भयो, कतै पनि मैले केही रमाइलो खालको भिडियोहरू केही कुनै पनि त्यो उजै कामै गर्न सकिरहेको छैन कि, किनकि म आफ्नो छोरीहरूको बारेमा सोच्दा झन् अरूलाई त्यस्तो घटना घटिरहँदा आफ्नो छोरीहरूको बारेमा सोचिजान्छु। त्यही भएर पनि हात खुट्टै नलागेर भन्नुहुन्छ मलाई त कस्तो गाह्रो भयो। आशा थियो यसपालि त अब फाँसीको सजाय कानुन आउँछ होला भन्ने, गरिमाको बाबा खै कता कता मिलिसक्नु पऱ्यो भन्ने एउटा के त्यो खबरले चाहिँ अहिले पनि केही होला जस्तो लागेन। त्यही भएर पनि कस्तो मन दुखाइ चित्त दुखाइ छ साथीहरू एकदमै मलाई चाहिँ। म चाहिँ मम्मी नभएको कारणले कतै पनि भनौँ न आन्दोलनमा कतै पनि जान पाइनँ म। जाने इच्छा चाहिँ हो यता कि चितवनतिर कि बुटोलतिर चाहिँ जाने धोको थियो मेरो बोल्नको लागि, के गर्नु भएन, मम्मी हुनुहुन्न नि त अहिले घरमा, त्यो कारणले पनि। त्यही हो साथीहरू, घामले त खाइसकेको छ नि पऱ्यो मलाई त, कुरै नगरौँ। अनि म चाहिँ प्रायः पहिला अटोमै जाऊ अटोमै आऊ गर्थेँ नि त बजार जाँदा। अनि मेरो घरबेटी आन्टी कराउनुहुन्छ कि ए कति अटोमा हिँडेको, अटोमै सक्छस् तैँले त पैसा भनेर कराउनुहुन्छ। यस्तो हात खुट्टा बलियो भएको मान्छे त हिँड्दै जानु हिँड्दै आउनु गर्नु नि, अटोमा जाने पैसाले 100 रुपियाँले सब्जी खाइन्छ थाहा छैन, टमाटर खाइन्छ भनेर कराउनुहुन्थ्यो क्या। त्यो पनि सही हो, मेरो घरबेटी आन्टीले दिएको आइडिया होइन, आइडिया त थाहा त थियो कि जाँगरै नलाग्ने क्या, के हो के हो। अनि नि साथीहरू, मैले चाहिँ अस्ति एउटा युट्युबमा लङ भिडियो नै बनाएको थिएँ, दाइले भाउजूलाई यस्तो यस्तो तरिकाले प्र्याङ्क गरौँ न, भो भो नगरौँ दाइ भन्दा भन्दा दाइले जबरजस्ती गर्न गर के हुन्छ रियाक्सन भनेर गरेँ मैले। मेरो फेरि साथीहरू अब युट्युबमा भन्दा र टिकटकमा भन्दा फेसबुकमा बढी फलोवर्स हुनुहुन्छ नि त। आमा, मलाई त सबैजनाले फोन गरेर यति गाली गर्नुभयो, मैले यति गाली खाएँ। सबैजना जसले चिन्नु भएको, मेरो आइआफन्तीहरूले, मेरो दाइको साथीहरूले आमा विदेशतिरबाट फोन गरेर तिमीले यस्तो भिडियो बनाउने यस्तो गर्ने, हामी चिनेको मान्छेलाई त टेन्सन हुन्छ नि, तिमीले यस्तो नगर बहिनी। यति गाह्रो भयो मलाई, यति गाह्रो भयो त्यो वचन भन्दा पनि सम्झाउनु भएको, अबदेखि चाहिँ यस्तो नगर है, अब आइन्दा यस्तो नगर भनेर सम्झाउनु भयो। त्यो चाहिँ मैले दाइले भनेको भएर गरेको थिएँ। यो भिडियो मार्फत सबैजनालाई I'm so sorry भन्न चाहन्छु, सबैजना डराउनु भयो, दिल दुखाउनु भयो है, अबदेखि चाहिँ त्यस्तो गर्ने छैन। ऊ हेर्नु नि साथीहरू, दिउँसै स्याल, आमामामामा स्यालको त बिगबिगी छ बिगबिगी। ल साथीहरू, म चाहिँ यहाँनिर मासु किन आएको छु। मेरो छोरीलाई चाहिँ लेग पिस चाहियो अरे, बिहान डिमान्ड गरेर बल्ल स्कुल गएको थियो नि त, त्यही भएर अहिले यहाँनिर आएको छु। कट हुँदैछ।
आधा किलोमिटर ट्याक्कै हो।
हजुर ट्याक्कै आधा। अनि त्यही हो, नानी पनि अब बस निस्किने बेला भइसकेको छ। मलाई हतार हतार छ, यहाँनिर हतार हतार कटिङ हुँदैछ साथीहरू, लिएर निस्किन्छु।
नानीहरूको बस चाहिँ बल्ल निस्किएको छ, नानीहरू अझै निस्किएको छैनन्, अब आउँछन् होला एकछिनमा। ल साथीहरू, बजारतिर पनि गएर आइपुग्यो छोरीहरूसँग सँगै बसमा। यता चाहिँ यस्तो चलिरहेछ दुई बहिनीको। कस्तो छ के हो, सासै नफेर्ने? आमामामा, खै त मम्मीलाई thank you छोरो,
Welcome.
Thank you,
Thank you.
Thank you छोरो,
Welcome.
Thank you, thank you.
यस्तो फ्रुटी दिएको नि एलिन साथीले।
कसले? एलिन साथीले।
अनि मलाई आर्मर साथीले नि यस्तै फ्रुटी दिएको।
अनि तिमीले के भन्यौ त?
अनि साथीलाई
thank you भन्यौ, भन्नुपर्छ। हस्, तिमीले के भन्यौ त?
मैले त केही नै खाएन।
केही नि दिएन तिमीलाई? बाबाले यस्तो भनेको थियो, छोरीहरूलाई धेरै म्याङ्गो जुस खुवाउने होइन है भन्नुभएको थियो फोन गरेर।
अनि किन किन दिनुभएको त?
अनि फेरि बिहान त मलाई लेग पिस र फ्रुटी चाहिन्छ भनेर गएको त स्कुल, अनि तिमी अनि त्यही भएर किनिदिएको। बाबाले त्यहाँ अब मैले जुस किनिदिएको देखेँ भने पिट्छु भन्नुभयो मलाई। तिमीलाई के चाहियो?
बच्चा।
कसको बच्चा? मेरो साथीहरूलाई, मेरो छोरीलाई चाहिँ साथीहरू भाइ चाहियो अरे। मम्मी मलाई त कस्तो भाइ चाहियो भन्छ नि आज बिहान नै उठेर मलाई त हाँसो लाएर। तिमीलाई के चाहियो?
मलाई बहिनी। बहिनी।
तिमीलाई बहिनी चाहियो? तिमीलाई हो यस्ता केटारीहरू।
भाइ। अनि मलाई बहिनी।
तिमीलाई बहिनी चाहियो?
मलाई भाइ।
तिमीलाई भाइ चाहियो? आमामामामामा, बाबाले त यस्तो भन्नुभएको थियो, मसँग छोरीहरू बोल्नै खोज्दैनन्, अब केही पनि नल्याइदिए छोरीहरूलाई भन्नुभएको थियो।
म पनि तपाईँसित बोल्दैन।
कोसँग कोसँग बोल्दिनौ त तिमी?
मम्मीले आउनु।
बाबाले मसँग छोरीहरू बोल्दैनन्, अब केही ल्याइदिन्न भन्नुभएको थियो। ल बस्नु बस्नु त्यसै भनेको। ल तिमीलाई यस्तो भन्नुभएको थियो बाबाले, मसँग सुहाना बोल्दिनन्, म त केही ल्याइदिन्न भन्नुभयो बाबाले। अब बोल्छु बाबा भन,
अब बोल्छु बाबा।
मलाई दिनदिनै जुस ल्याइदिन भन्नु भन।
यस्तो दिन जुस ल्याइदिने भन्नु। I miss you Baba, love you Baba.
तिमीलाई के चाहियो अरे बाबाले आउँदा ल्याइदिनुहुन्छ ल भन।
मलाई pure juice, pure juice, Pure juice, pure juice.
के juice? Pure juice. ए हो, अरू?
अनि यस्तै फ्रुटी।
तिमीलाई के चाहियो बाबा आउँदा ल्याइदिनुहुन्छ ल भन।
मलाई तर प्योर जुस र यस्तै फ्रुटी।
के आएको होला यस्तो? आमामामामा हेरिसक्नु छैन पुरै। हेर्नु त आँखाको भागमा कस्तो छ। यता हेर न, बाबालाई देखाइदिन्छु। ल हेर्नु, आँखैभरि गर्मी हो कि के उर्सेको यस्तो, अनि हातमा पनि त्यस्तै छ। ल हेर्नु न यहीँ। ए बिहान यही देखेर स्कुल जान्न भनेर रोएर यो सानो बिबिरा आएको रहेछ, फोका फुट्यो कस्तो थियो। अनि मुखभरि यस्तो छ कि, मुखभरि आँखैभरि यस्तो छ। अनि थोरै गर्मी अलिक बढी भयो भने त बिबिराहरू आइहाल्ने, मलाई जस्तै। म पनि पुरै घमौराले ढाकिएको छु। कोदाको के भन्छ क्या, बिउ छर्ने ठाउँ छैन भन्नुहुन्थ्यो पहिला पहिला हाम्रो हजुरआमाहरूले, त्यसको अर्थ के मलाई थाहा छैन, कोदाएर राख्ने ठाउँ छैन भन्नुहुन्थ्यो। ठ्याक्कै म त्यस्तै भएको छु घमौराले।
बाबालाई स्पाइडरम्यान ल्याइदिनु भन्नु।
ए हो ल
सिस्को सिस्को म त काली जन्म, म त सोझी परे, मैले केही नि खान्न। शिरमा शिर मन्दिर, शिरमा शिर मन्दिर, मेरो मायालाई हो पहाड छड्के कल मन्दिर, मेरो मायालाई हो पहाड छड्के कल मन्दिर। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कस्तो डान्स मेरो ल।
दुश्मन
अँ ओहो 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 ए अँ
आट्टासँग हेले दुश्मन जानी हो, आट्टासँग हेले दुश्मन जानी हो, तिमको हो, तिमको हो, आट्टासँग हेले दुश्मन जानी हो, आट्टासँग हेले दुश्मन जानी हो।
या बा या बा या बा। जाऊ, हिजो अन्डा पारेको आज नपारेर जाऊ त, जाऊ त्यही बस।
फेरि पाल्छु।
ल ल ठुलो बेबीले लेखेको देखाइदिन्छु। Very good writing, wow बेबीको।
मेरो
अब तिम्रो ल कति राम्रो राइटिङ मेरो छोरीको, लेख्नु लेख्नु।
ये
हेर त अझै अन्डा नपारेको यसले, अन्डा पार। अनि एकजना हाम्रो हिरोनी, एकदम कचडा हिरोनी हुनुहुन्छ हाम्रो घरको छेउमा, उहाँ चाहिँ यहाँ भ्लगमा देखिनु पर्यो अरे। आन्टी मलाई पनि देखाइदिनु न अरे। ल जाओस् तपाईँको।
हेलो गाइस, म चाहिँ भाइरल हुन्छु ल। अब म चाहिँ हेर्नु भ्लगर आन्टीकोमा आएको छु। देख्नुभयो नि, देख्नुभयो नि।
साँच्चै देख्नुभयो?
म चाहिँ भ्लगर आन्टीसँग फर्स्ट टाइम मिल्दैछु। हजुरहरूलाई पनि गर्नु होला ल। त्यहाँ हेर्नु गाइस, त्यहाँ हेर्नु।
तिनवटा ल ल।
ओए तिमीहरू दुइटा बस राम्रोसँग। ओहो।
ल बा घुच त तिमीले घुच त, यहाँ घुच त। ल सातेर बस ल। ओ ल भयो भयो, एक्सिडेन्ट भयो।
के गोबर?
आमाको लट्ठी खाऊ गरेन। ओ झटाएर अहिले खाइदिनु। ल साथीहरू, म चाहिँ यति हाम्रो घरबेटी आन्टीलाई दिन जाँदैछु, किनकि थोरै नै थियो, थोरै नै दिँदैछु। चट्ट लगाएर ल मलाई बाटो छोड्नुहोस् त। ल खाना कस्तो छ ल भन्नु? मिठो छ? खुसी भयो? भयो? त्यो त उयो प्लेटमा राख, त्यत्रो राख। ल हेर्नु न त, घाँसमाथि घाँस हालेर कस्तो छ बिजोग, फेरि बिजोग। ल टन्न खाऊ हस्। खाना कस्तो छ?
मिठो।
मिठो? मिठो छ? कस्तो छ?
मिठो।
हो ल खाऊ खाऊ खाऊ। ओ my God, मिठो है। कस्तो छ? कस्तो छ चिकन? कस्तो छ? ल तपाईँलाई कस्तो लाग्यो?
मिठो।
मिठो छ। ल खानु खानु खानु। Very good, very good, very good. के साथीहरू, हाम्रो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा जस्तो लाग्छ, कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र रातिको 10 बजिसक्यो, हामी चाहिँ सुतेको छैन म चाहिँ, किनकि छेमा आउनुभएको थियो, बहिनी थिइन्, बस्यो मजाले। अनि साथीहरू देख्न सक्नुहुन्छ मेरो छोरी चाहिँ ठुली छोरी बिरामी बिरामी नै भइन्, ज्वरो नै आएको छ अहिले चाहिँ ठुली छोरीलाई। अब यतिखेर 10 बजिसक्यो, भर्खरबाट ज्वरो आएको छ। अनि हात पनि हेरिदिनु अरू त्यस्तो फोका भएर घाउ आएको थियो नि त हातमा, त्यही भएर देखाउँदैछिन्। कसलाई देखाएको?
बाबालाई।
बाबालाई देखाएको, बेबीको त छैन है।
छैन।
अनि त्यसपछि हेर्नु नि, यो निधारको घाउले गर्दा यो घाउले चाहिँ ज्वरै निकाल्छ भन्थ्यो नि बहिनीले, साँच्चै हो रहेछ।
एलर्जी निकालेको, एलर्जी।
हो। अनि यो बिबिराहरूले गर्दा पुरै ज्वरो आएर हनहनी छन्। अब ज्वरो आउँदा बित्तिकै औषधि के खुवाउनु भनेर रुममै भएको पनि खुवाएको छैन। आज त्यो बिबिराको कारणले होला, अब पाउडरहरू लगाइदिन्छ, अनि त्यो अब सन्चो भयो होला, नभए जसरी पनि भोलि हस्पिटल लानुपर्ने छ हजुर।
औषधि। मम्मी, औषधि।
अनि अहिलेबाट मम्मी म त भोलि स्कुल जान्न ल भन्दैछिन्, जाने कि नजाने? नजाने। अनि त्यही हो, आज मेरो छोरीहरूलाई लेग पिस खान यति मन लाग्दो रहेछ साथीहरू, लेग पिस खाएर भातै खाएनन्, थोरै खायो त्यो लेग पिस, लेग पिस हो कि लेग पिस मजाले खानुभयो दुईजनाले। लेग पिस कस्तो थियो?
मिठो।
मिठो? हजुरलाई कस्तो लाग्यो?
मिठो।
हो, मजाले लेग पिस सक्नुभयो दुईजनाले चाहिँ। ओके साथीहरू, आजलाई यति नै, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। सबैजनालाई bye bye.
Bye Bye.
यो सुत्ने बेलामा जहिले पनि ऊ आमा चाहियो भनेर रोएर यस्तो हुन्छ कि मेरो ठुली छोरीको फेरि आमाको प्यारी, जहिले सुत्ने बेलामा मलाई आमा चाहियो र अब मम्मी हुनुहुन्न नि त यो बेलामा, आउनुहुन्छ हस्? तिमीलाई मम्मीको माया लाग्दैन? ल हेर्नु त, हेर्नु त रुन कस्तो छ अब, ठिक्क अब निदाउने बेलामा आमा चाहिन्छ, जहिले आमा चाहिन्छ।
मम्मी,
अब यिनलाई म मात्रै चाहिन्छ, उनलाई आमा चाहिन्छ, आमाको प्यारी हो नि त। आमा चाहिएर हेर्नु त्यहाँ कस्तो छ बिजोग।
मम्मी।
अब पाउडर लगाइदिन्छु, नुन गर्ने हस्।